अहिले यहाँ हामी घुम्दै हिँड्ने क्रममा चाहिँ यहाँनिर उहाँको बोर्डमा चाहिँ रोडैमा उहाँले राख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँको होटलमा पनि आज टेस्ट गरेर जाउँ भनेर चाहिँ हामी आइरहेको छौँ। उहाँको होटलको नाम रहेको छ पाछा मम एन्ड नेवारि खाजाघर र यहाँको प्रोभाइडर हुनुहुन्छ राजकुमार श्रेष्ठज्यू। ल, हजुरको होटलमा चाहिँ के के को सुविधाहरू छ? कति मान्छेलाई थाहा नहुन सक्छ या धरानमा कति मान्छे भेट हुन्छ र के के सुविधा दिन सक्नुहुन्छ? ल, दर्शकलाई प्रश्न पारिदिउँ न। ल, हजुरलाई स्वागत छ।
हाम्रो यो सुविधा भनेको यो जस्तै हामीले यो क्वालिटीको हिसाबले हामीले चाहिँ मोमोमा पनि क्वालिटीमा पनि अब जस्तै अब बफ मोमो भनौँ, जस्तै अब अचार भनौँ, जस्तै अब हामी मोमोको अचारमा पनि अब जस्तै हामीले लप्सीको त्यो राखेर अमिलोको हिसाबले लप्सीको मार हामीले हाल्छौँ।
ओके, हजुर, ओके, चटनीमा है। हजुर।
झोलमा चाहिँ।
हजुर।
अनि पिरोको अचार भनेको तपाईँको भुटेको खोर्सानीको छुट्टै पिसेर चाहिँ हाल्ने हो।
हजुर।
अनि यहाँ हाम्रो यो के छ भने सबै भेचा भनेको त धरानमा मैले पहिलो निकालेको थिएँ।
हजुर।
धरानमा चाहिँ।
हजुर।
अनि पछि आएर चाहिँ अब एउटा बहिनीले दुई तिनजना युट्युब मान्छेहरूले यो सबै भेचाको एडभर्टाइज गरिदिनु भयो।
हजुर। हजुर।
र मलाई भ्याइ नभ्याइ पनि यसमा पनि मैले राति 12 बजी पनि मैले गरिरहेको थिएँ।
हजुर।
तर अब हाम्रो सुविधा भनेको नेवार खाजाको सेटको लागि हाम्रो एकदम एकदम राम्रो खालको सुविधा गर्ने हो।
हजुर। भनेपछि कस्टमरले जस्तो चाह्यो त्यस्तै तपाईँले चाहिँ अब व्यवस्था गर्न सक्नुहुन्छ नि, होइन?
जस्तो चाह्यो त्यस्तै दिने हो। जस्तो चाह्यो हामीले त्यस्तै दिने हो। नेवार आइटममा सबै दिने हो। जस्तै अब कोही कोहीले लोकल रक्सी, अब यो भक्तपुरको रक्सी छैन भन्दाखेरि हामीले भक्तपुरको प्योर रक्सी हाम्रो कुनै पनि मिसावट छैन।
ओके, भक्तपुरको रक्सी, प्योर रक्सी पनि यहाँ बन्नु सक्छ है?
यहाँ पाउँछ।
ओके, हजुर।
यो हाम्रो किन भन्दाखेरि खाने मान्छेले त, नेवारको मान्छेले त सबैले कन्फर्मै हो, थाहा हुन्छ।
हजुर।
तर पनि हामीले चाहिँ यो नाम मात्रै यताको लिएर चाहिँ हामीले चाहिँ यो रक्सी हामी चलाउँदैन। हामी प्योर हाम्रो भक्तपुरबाट चाहिँ ल्याएर हामीले भक्तपुरकै
हजुर।
चाकरी दिनु सक्नुहुन्छ।
ल, यहाँ हाम्रो राजकुमार श्रेष्ठज्यूले चाहिँ यहाँ उहाँको होटलको बारेमा चाहिँ दर्शकवृन्द तपाईँहरूलाई सबै कुरो के के को सुविधा छ भन्ने कुरोहरू चाहिँ उहाँले प्रश्न पारिसक्नु भएको छ। यदि तपाईँहरू यो धरानमा रहेको उहाँको होटलमा चाहिँ रेस्टुरेन्टमा यदि घुम्नुभएको छैन भने भिजिट गरेर चाहिँ यहाँ उहाँको जति पनि खाजादेखि लिएर सम्पूर्ण चिजहरूमा चाहिँ तपाईँहरूले चाहिँ टेस्ट गरेर स्वाद लिनुहोला भन्न म चाहन्छु। ल, उहाँ हाम्रो साहुजीलाई धेरै धेरै धन्यवाद केही कुरा राखिदिनु भएकोमा। Okay, bye bye.